एलिना भित्रभित्रै रोइरहेकी छन्, तर बाहिर भने केही भएको छैन जस्तो गरी हाँसेर हिँडिरहेकी छन्, अझ भनौँ हाँसेको नाटक गरिरहेकी छन्। केही दिन अघि गायक बद्री पङ्गेनी, गायिका एलिना चौहान र अर्की गायिका ज्योति मगर एउटै गाडीमा कतै हुइकिरहेका थिए।
ओके, ल पोखरा महोत्सवको लागि होइन ज्योति?
पोखरा महोत्सव आइहाल्नु त, अहिले हालिहाल्नु त, फेरि भोलि हालिदिनु होला।
तिम्रो बवाल हुनेवाला छ। अब हाम्रो दमौलीमा तनौ दमौलीमा हाम्रो बवाल हुनेवाला छ।
जसमध्ये एलिना चौहान र बद्री पङ्गेनी दमौली महोत्सवमा र ज्योति मगर पोखरा महोत्सवमा सहभागी हुन जाँदै थिए। यसपछि एकाएक ज्योति मगरको एउटा स्टाटस आयो। आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनले सायद आफ्नै दिदी महसुस गरिन् र त उनले केही गोप्य राखेको पीडाहरू खोलिन्, बर्र आँसु झारिन्। उनको रक्ताम्य अनुहार, आँखा, मुखभरि निलडाम, घाउ चोटको फोटो देखाउँदै भनिन्, अरू कसैलाई नभन्नु होला दिदी, यस्तोसम्म भोगेँ मैले। उनलाई मैले स्ट्रङ हौ, मुभ अन गर त भने, तर मेरो मन अति नै भारी हुँदैछ। आफैले केही वर्ष अगाडि भोगेको पीडा फेरि दुख्दैछ। साँच्चीकै उनको पीडामा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ, आम महिलाको हालत के होला? यति भन्छु, please fight against domestic violence. जरुरत भएको खण्डमा उनलाई मेरो सहयोग चाहिन्छ भने मात्रै उनको अनुमतिमा नाम मेन्सन गर्नेछु। उनको फिलिङ्सको कदर गर्दै अहिलेलाई नाम गोप्य राखियो। गायिका ज्योति मगरले ती गायिकाको नाम जतिसुकै गोप्य राखे तापनि अघि बद्री पङ्गेनीले पोस्ट गरेको भिडियोले ज्योतिले कसको नाम गोप्य राखेकी हुन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। र यो पनि सहजै अनुमान लगाउन सकिन्छ कि गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको वैवाहिक सम्बन्ध अब धेरै लामो जानेवाला छैन भनेर। एकातिर एलिना रुँदै आफूमाथि भएको हिंसा ज्योतिलाई सुनाउँदै आफ्नो पीडा पोखिरहेकी छिन् भने उता एलिनाका श्रीमान विष्णु सापकोटा अस्ट्रेलियामा हाँस्दै टक्क लगाएर अफरोडको मजा लिइरहेका छन्।
ल हामी टक्क लाएर अब अफरोड मजा लिइरहेछौँ गाडीको है त।
शङ्का त उबेलै लागेको थियो जब एलिना अस्ट्रेलियाबाट एकाएक नेपाल फर्किन् र ओशोको शरणमा पुगिन् तपोवनमा। सन्यास दीक्षापछि एलिनाले त्यहाँ अघि मैले भनेको कुरा जस्तै भित्री मन रोए पनि जबरजस्ती हाँस्नुपर्छ, रिस उठिरहे पनि खिस्स हाँसिदिनुपर्छ भन्ने कुरा समेत पुष्टि गरिन्।
आफूलाई जस्तो प्रेसर भएर जबरजस्ती अब पनि अब हाँस्नुपर्छ नि त होइन।